लमजुङमा संघीय संरचनापछि 8वटा स्थानीय तह कायम भयो। स्थानीय तहका लागि सम्पन्न निर्वाचनमा 8 तहमध्ये 3वटा स्थानीय तहको प्रमुख र उपप्रमुखमा फरक राजनैतिक दलका प्रतिनिधिहरू निर्वाचित भए। निर्वाचित जनप्रतिनिधिहरूले कार्य सम्पादन गर्दै आएको साढे दुई वर्ष पुगे पनि फरक राजनीतिक आस्थाबाट निर्वाचित प्रमुख र उपप्रमुख बीचको समन्वयमा समस्या भएको छ।
अधिकार जति प्राप्त भए पनि, कानुनमा भए पनि अलिकति काम गर्न चाहिँ अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भने न्यायिक समितिकै अहिलेसम्म कानुनी परामर्शदाता एकजना उपप्रमुखले राख्नु पाउने कानुनमा हुँदा हुँदै पनि अहिलेसम्म राख्नु पाएको छैन।
विभिन्न राजनैतिक दल सम्बद्ध भएर निर्वाचित भएका जनप्रतिनिधिहरूले यतिका वर्ष बितिसक्दा पनि कार्य सम्पादनमा अझै समस्या भएको बताएका छन्। आपसी सहकार्य नहुँदा आफू अनुकूल विकास निर्माणको काम हुन नसकेको उनीहरूको गुनासो छ।
अब हाम्रो मेयर साहबले हामीसँग छलफलै गर्न चाहनुहुन्न, एकदमै सकेसम्म छलफल नगर्ने। अब बैठकमा पनि एकदम अब उहाँले आफैले छलफल नगरिकन चाहिँ आफूले एजेन्डा ल्याएर अनि प्रस्तुत गर्नुहुन्छ। अब त्यस्तो छ, हामीले खासै चाहिँ त्यस्तो छलफल गरेर केही पनि गर्न सकिएन।
राजनीतिक आस्थाकै कारण विकास निर्माण वा दैनिक नागरिकको सेवामा भने कुनै समस्या देखिएको छैन। एउटा राजनैतिक दलबाट नेतृत्व गरेका स्थानीय तह प्रमुखहरूले अर्को राजनैतिक दलबाट निर्वाचित उपप्रमुखलाई महत्त्वपूर्ण निर्णयहरूमा सहभागी नगराउने गरेको गुनासो गरेका छन्।
नगरपालिकामा चाहिँ भइगरेका योजनाहरूको विषयमा चाहिँ हामीले मिलेर नै गरिराखेको चाहिँ हामीले पाइराखेको छ अहिलेसम्मको हकमा। तर कतिपय अवस्थामा चाहिँ अलिकता यो उपप्रमुख भएको नाताले हो कि के हो, केही कुराहरू चाहिँ अब त्यो भित्र भएका कुराहरू चाहिँ त्यति राम्रोसँग चाहिँ थाहा नपाएको हो कि भन्ने जस्तो चाहिँ मलाई लागिराखेको छ।
फरक आस्थाका कारण आएको विवादले विकासमा समस्या उत्पन्न हुँदै आएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।